त्यो दिन त्यहाँ धेरै डरलाग्दो नेचुरल डिजास्टर अर्थात् प्राकृतिक विपत्ति आउन लागेको थियो र त्यो विपत्तिको निशानामा एउटा यस्तो सहर पर्दै थियो जहाँका मानिसहरूको सभ्यता अब पूर्ण रूपमा ध्वस्त हुँदै थियो। समुद्रको बीच आइल्यान्डमा बनेको त्यो सहर अब सदाका लागि पानीमुनि विलय हुँदै थियो। त्यहाँ रहेका मानिस र यी संरचनाहरू एउटा यस्तो विध्वंसको निशानामा परेका थिए जसको कारण एउटा सम्पन्न सभ्यताको अन्त्य हुन पुग्यो। 10,000 वर्ष पहिलेको त्यो घटना जसले पुरै सभ्यतालाई एउटा खतरनाक सुनामीले निलेको थियो र त्यो पनि केवल एकै रातमा। यो कथा हो एटलान्टिस सिभिलाइजेसनको। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानको योनागुनी आइल्यान्ड नजिकको समुद्रमुनि फेला परेको यो संरचना के 10,000 वर्ष पुरानो एटलान्टिस सहर नै हो त? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। एटलान्टिसको त्यो घटना प्राचीन ग्रिसका एक फिलोसोफरले आजभन्दा 2000 वर्ष पहिला लेखेका थिए र त्यो फिलोसोफरको नाम थियो प्लेटो। प्लेटोले एटलान्टिसका बारेमा लेखेका थिए कि त्यहाँका मानिसहरू आफू स्वयंलाई भगवान सम्झने गर्दथे। तिनीहरूसँग एक्स्ट्रा अर्डिनरी पावर अर्थात् असामान्य शक्ति थियो अनि ती मानिसहरू जुन आइल्यान्डमा रहने गर्दथे त्यहाँ थुप्रै मात्रामा सुन र चाँदी पाइन्थ्यो। प्लेटोले आफ्नो किताबमा यो पनि लेखेका थिए कि एटलान्टिसका मानिस धेरै अय्यासी थिए र आफ्नो शक्तिको गलत प्रयोग पनि गर्ने गर्दथे। त्यसै कारणले गर्दा उनीहरूमाथि यस्तो प्राकृतिक विपत्ति आइलाग्यो जसले गर्दा यो दुनियाँबाट उनीहरूको सभ्यता नै अन्त्य हुन पुग्यो। 2000 वर्ष पहिला लेखिएको एटलान्टिसको त्यो कथा आज हिस्टोरिकल मिस्ट्री बनेको छ, किनकि इतिहासमा यस्ता अनेक सहर थिए जुन आज समुद्रमा विलीन भएका छन्। त्यसै कारणले धेरैजना एटलान्टिस पनि समुद्रमा डुबेको भन्नेमा पूरा विश्वास गर्दछन्। तर प्रश्न के छ भने यति ठूलो सहर र पुरै सिभिलाइजेसन रातारात गायब भएको थियो भने आखिर कहाँ गयो त? दुनियाँमा त्यो कस्तो लोकेसन थियो जहाँ एटलान्टिसका मानिस बस्ने गर्दथे अनि पिरामिड अफ इजिप्ट बन्नुभन्दा पनि 6500 वर्ष अगाडि बस्ने गरेका ती मानिसलाई आखिर त्यस्तो के भएको थियो जसलाई आजसम्म पनि सम्झना गरिन्छ? यही प्रश्नको जवाफ खोज्नका लागि साइन्टिस्ट, आर्कियोलोजिस्ट र रिसर्चरहरू विगतका धेरै वर्षदेखि प्रयास गरिरहेका छन्। यो जापानको योनागुनी आइल्यान्ड नजिकको दुर्गम क्षेत्र हो। यहाँ रहेको समुद्रको पानी डरलाग्दो मात्र छैन, यहाँ प्रायजसो आँधी तुफान आउने गर्दछ। साथै यहाँ पानीभित्र ह्यामर हेड सार्क पनि भेटिने गर्दछ। समुद्रको त्यो खतरनाक भागमा डाइभिङ गर्नु डिपसी डाइभरका लागि धेरै नै ठूलो चुनौती हुने गर्दछ। त्यसै कारणले गर्दा धेरै समयसम्म त्यो ठाउँमा विशेषज्ञको दृष्टि पर्न सकेको थिएन। तर किहाचिरो आराटाकी ती डाइभर थिए जसले आफ्नो ज्यानको परवाह नगरी योनागुनीमा डाइभ गरेका थिए। उनको भनाइ थियो, जब म पानी मुनि गएँ तब त्यहाँको पानी एकदमै क्रिस्टल क्लियर थियो र मैले पिँधमा एउटा अनौठो संरचना देखेँ। पहिला त आराटाकीले सोचे कि त्यो सामान्य ढुङ्गाको पहाड हो, तर उनको शङ्का सत्यमा तब बदलियो जब उनले त्यो पहाडयुक्त संरचनामा सिँढीका स्टेप्स बनेको देखे। उनले त्यो बुझिरहेका थिएनन् कि यदि त्यो नेचुरल ढुङ्गाको पहाड हो भने त्यसमा किन सिँढीहरू बनेका छन् त? तर जब आराटाकी त्यो संरचना जाँच्न अझ तल गए तब उनले देखे त्यो उनका लागि विश्वास गर्न धेरै कठिन थियो। त्यो पुरै संरचना 6वटा फुटबल मैदान जति फराकिलो थियो र त्यसको उचाइ 8 तल्ले घर जति थियो। त्यो अनौठो संरचनाको बटम अर्थात् फेददेखि लिएर टप अर्थात् धुरीसम्म भर्याङ बनाइएको थियो र त्यो संरचनाको प्रत्येक साइड एउटै प्याटर्नमा बनाइएको थियो। त्यो सब देखेपछि एउटा कुरा त निश्चित थियो कि गहिरो समुद्रमा बनेको त्यो रहस्यमयी संरचना प्राकृतिक होइन, बरु यसलाई मानिसले नै बनाएको हो। तर त्यो वास्तवमा के हो त? जब विशेषज्ञलाई त्यो रहस्यमय संरचनाका बारेमा थाहा भयो तब उनीहरूको भनाइ थियो, डाइभिङका माध्यमले मात्रै हामी उक्त संरचनाका बारेमा धेरै जानकारी प्राप्त गर्न सक्दैनौँ। जे होस्, अब समय आएको थियो प्रविधिको प्रयोग गर्ने। अब विशेषज्ञहरूले आधुनिक सोनार टेक्नोलोजीको प्रयोग गरेर योनागुनी वरिपरिको समुद्रलाई स्क्यान गर्ने निर्णय गरे। सोनार एउटा यस्तो डिभाइस हो, त्यसलाई जब पानीमा राखिन्छ तब त्यसले एउटा खास साउन्ड वेभ फाल्ने गर्दछ। त्यो साउन्ड वेभ समुद्रमा रहेका फरक फरक वस्तुसँग ठोकिएर प्रतिध्वनि हुने गर्दछ। त्यसपछि रिसिभरले त्यो साउन्ड वेभलाई क्याप्चर गर्दछ अनि फेरि कम्प्युटरको मद्दतले त्यसको 3D model बनाउने गरिन्छ। Sonar scanning team Yonaguni island नजिक पुग्यो अनि उनीहरूले समुद्रको पिँधको पूरा स्क्यान गरे। जब स्क्यानको 3D model बनाइयो तब सम्पूर्ण रहस्य खुल्दै गइरहेको थियो। हजारौं वर्षपछि त्यो रहस्यमय संरचनाको लेआउट पहिलोपटक 3D मोडेलमा हेरिँदै थियो, तर जे कुरा हेरिँदै थियो त्यसमाथि विश्वास गर्न धेरै कठिन थियो। त्यो धेरै भव्य, एकदमै सुन्दर र शानदार भवनको संरचना थियो।
त्यो डिस्कभरीले पुरै दुनियाँका आर्कियोलोजिस्ट, जियोलोजिस्ट र साइन्टिस्टहरूलाई समेत चकित पारिदिएको थियो। अब जो कोही त्यो संरचना हेर्नका लागि योनागुनी आइल्यान्डमा पुग्न उत्सुक हुँदै थिए। तिनै उत्सुक व्यक्तिहरूमध्ये मरिन जियोलोजिस्ट प्रोफेसर मसाकी किमोरा पनि एक थिए। प्रोफेसर किमोराले जब त्यो संरचना देखे तब त्यसमा उनको के भनाइ थियो भने त्यो मानिसले नै बनाएको संरचना हो भन्नेमा कुनै शङ्का छैन, किनकि त्यसमा यस्ता केही फिचर थिए जसबाट यो साबित भइरहेको थियो कि हजारौं वर्ष पहिला जब त्यो स्ट्रक्चर पानीभन्दा बाहिर थियो त्यो कुनै अज्ञात सभ्यताको प्रयोगमा थियो। त्यो संरचनाभित्र जाने एउटा टनल अर्थात् सुरुङ पनि थियो। सायद त्यो त्यसको मुख्य प्रवेशद्वार हुनुपर्छ। त्यो प्रवेशद्वार र भर्याङसम्म जाने प्रोपर बाटो पनि थियो। त्यो भर्याङ एकदमै माथिल्लो भागसम्म गइरहेको थियो अनि त्यसको माथिल्लो भागमा फराकिलो टेरेस अर्थात् छत पनि थियो। त्यसमध्ये सबैभन्दा माथिल्लो भागमा रहेको टेरेसमा एउटा यस्तो वस्तु थियो जसलाई देखेर यो अनुमान लगाउन सकिन्थ्यो कि त्यहाँ रहने मानिस हजारौं वर्ष पहिला पनि धेरै आधुनिक थिए। हो, त्यहाँ एउटा ट्रायङ्गल सेप अर्थात् त्रिकोण आकारको पोखरी पनि बनाइएको थियो, जहाँ प्रोफेसर किमोराको विचारमा नुहाएपछि मानिसहरू त्यही टेरेसमा सनबाथ लिने गर्थे होलान्। त्यो टेरेस यति ठुलो थियो कि त्यहाँ हजारौं मानिस एकै समयमा उभिन सक्थे। योनागुनी आइल्यान्डनिर समुद्र रहेको त्यो संरचना जसमा प्रवेशद्वार पनि थियो, हिँड्ने बाटो र भर्याङ पनि थियो अनि भर्याङका साथसाथै पोखरी पनि बनाइएको थियो। उक्त संरचनाको त्यस्तो बनोटले प्रोफेसर किमोरालाई त्यही सङ्केत दिइरहेको थियो कि त्यो संरचना कुनै युगमा त्यहाँ रहने गरेका सिभिलाइजेसनको क्यासल अर्थात् भूमि महल हुने गर्दथ्यो। तर आफ्नो त्यो थ्योरी प्रमाणित गर्नका लागि उनलाई प्रमाण पनि चाहिन्थ्यो जसबाट यो साबित होस् कि त्यहाँ कुनै युगमा साँच्चीकै मानिस बस्ने गर्दथे। त्यसका लागि एकपटक फेरि त्यो अन्डरवाटर संरचनाको निरीक्षण गरियो र केही स्याम्पलहरू पनि सङ्कलन गरियो। ती स्याम्पलहरूमा धेरै कुरा त फेला परेनन्, तर एउटा यस्तो वस्तु भेटियो जुन धेरै नै अनौठो देखिन्थ्यो। त्यहाँ फेला परेको ढुङ्गाका क्रसयुक्त सिम्बोल कुदिएको थियो र त्यही ढुङ्गामा दुईवटा प्वाल पनि थिए। त्यसमा प्रोफेसर किमोराको के भनाइ छ भने सायद मानिसहरूले त्यसलाई औँलाले उठाउने गर्दथे अनि हुन सक्छ त्यो युगमा त्यसको कुनै विशेष उद्देश्य थियो होला। हेर्दा त त्यो संरचना स्टोन ब्लकबाट बनाइएको जस्तो लाग्दथ्यो, तर फोरेन्सिक डिटेलबाट थाहा भयो कि ती साना साना स्टोन ब्लक होइनन्, बरु त्यो एउटै ठूलो ढुङ्गा हो, अर्थात् त्यो ठूलो ढुङ्गा कुदेर त्यसको डिजाइन बनाइएको थियो। त्यहाँबाट फेला परेका आर्टिफ्याक्ट्सको कार्बन डेटिङबाट के थाहा भयो भने ती नमुना 8 देखि 10,000 वर्ष पुराना थिए, अर्थात् 10,000 वर्ष पहिला त्यो ठाउँ पानीभन्दा बाहिर थियो र त्यहाँ मानिसहरूको यस्तो सिभिलाइजेसन बस्थ्यो जसको अहिले कुनै अस्तित्व छैन। तर के त्यो संरचना प्लेटोले उल्लेख गरेको 10,000 वर्ष पुरानो एटलान्टिस सहर नै हो त, या फेरि त्यहाँबाट हजारौं मिल टाढा ग्रिसको आइल्यान्डमा समुद्रमुनि भेटिएको अर्को सहर? दर्शकवृन्द, आगामी दिनमा यस्ता रहस्यमय सेक्रेट सहरका बारेमा अवश्य नै चर्चा गर्नेछौँ। तर तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।